हामी चाहिँ ट्रेकिङ होइन पुरा ट्रेकिङ निस्किरहेछौँ
ट्रेकिङ नै हो, 2 दिनको सर्ट ट्रेक।
र यसको बारेमा चाहिँ नारायणले भन्नु पऱ्यो, कोअर्डिनेटर चाहिँ नारायण हो। हामी कहाँ जाँदैछौँ, के छ प्लान?
हामी अब आज गएर टक्क मलेखु बस्छौँ होइन, मलेखुबाट अनि हामी चाहिँ 60 किलोमिटर हिँडेर चाहिँ भण्डारा भनेको जुन चितवनमा पर्छ इस्ट वेस्ट हाइवे, त्यहाँ पुग्ने हाम्रो टार्गेट हो। बिचमा एक दिन बसेर एक दिन चाहिँ 35 किलोमिटर, अर्को दिन चाहिँ 25 किलोमिटर हिँड्ने हाम्रो टार्गेट छ। हेरौँ कस्तो हुन्छ हाम्रो टुर।
यस हामी चाहिँ अहिले कलङ्की आइपुगेका छौँ। कलङ्कीबाट सङ्घर्ष भट्टराईजी यहाँ हामीसँग हुनुहुन्छ। अब चाहिँ हरि कुमार सिलवाल सरलाई हामी कुरिरहेछौँ। उहाँ आइसकेपछि चाहिँ हामी यहाँबाट आज मलेखुमा सङ्घर्षजी, म चाहिँ है सङ्घर्ष भट्टराईजी, हामी हरि सरलाई कुरिरहेछौँ। हरि सर आइसकेपछि हामी यहाँबाट आज मलेखु जान्छौँ। हाम्रो हरि सर आइपुग्नुभयो। अब हरि सर आएपछि अब हामी यहाँबाट मलेखुको लागि हिँड्छौँ। हामी मलेखु आइपुगेका छौँ। मलेखुमा यतिखेर 8 बजेर 5 मिनट जाँदा हामी आइपुगेका हौँ। त्योहरू टिमको साथीहरू अगाडि हुनुहुन्छ।
अब हाम्रो नाम लेख्ने भए त 5.5 पनि राख्नुपर्छ फोटो।
हामी उठ्यौँ। अब चाहिँ एकछिनमा अब यात्रा तयार हुने कुरा भयो। एकछिनमा चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अब मलेखुबाट हाम्रो यात्रा सुरु भयो। सुमनजी चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ। सर्प
भने मानिन्न मान्नु झोला बोक्नु नबोक्नु।
म त झोला बोकिरहेको छु यहाँ।
ए ल ल डराइहाल्यो नि। छोडिदिउँ छोडिदिउँ छोडिदिउँ। यसले के गर्छ है त, यसको उमेर अनुसार यसकोमा बिखै छैन कि, पुग्दैन कि, बिखालु भए पनि पुग्दैन।
यो सर्प के?
यसले अब के गर्छ भने हामीलाई बचाउन, हामीलाई परास्त गरेर यसरी बेर्छ। हेर्नु है, यही हो यसले हामीलाई जित्ने तरिका भने यही हो यसरी।
ए
अब हाम्रो यो बुढी औँलो जत्रो छ भने हाम्रो हात बाँधिन्छ। त्यसो भएर जहिले पनि यसलाई समात्दाखेरि यहाँ र यहाँ सँगै समात्नुपर्छ।
ए उनीहरूले
कसैले नि मात्दैन,
ए
मार्छ, ठुलो मान्छेले मार्छ, भेडाले मार्दैन।
अरूले मात्छ, मात्रै नमान्ने हो। एउटा हालिदिने हो, एउटा हिसाब एउटा हालिदिनु।
यहाँको चलन त्यस्तो हो। यहाँ दाँत मार्छ।
उसले मात्दैन, के गर्छ उयो पातिने, उयो पाती पातिने।
अब माझ्नुपर्छ है।
अरू पुग्छ त्यहाँ, उसलाई पनि दिनु। तिमीले त मार्छ होला, मार्दैन?
ल भित्र लगाउनु भएको भए ए मोबाइल चाहिँ माथि राख्नु।
साथी हो, ल ल ल।
नाम नास्पाती, नास्पाती बोक्ने मान्छे।
माइलोमा
यस्तो एउटा रुट छ चितवनको शक्तिखोर निस्किने, हुग्दी खोलाबाट जाने।
यति बेला चाहिँ हामी कान्द्राङगढी आइपुगेका छौँ। धेरै
कान्द्राङगढीमा हाम्रो जिल्ला छ यहाँबाट देखिने होइन, कति डाँडाहरू।
हामी यो काञ्चनगढीमा आइपुग्दाखेरि चाहिँ केही देखिएको छैन, सबै हुस्सु लागिरहेछ होइन। हामी यहाँ पुरै कल्पना मात्र गरिरहेछौँ, यो साइडमा एउटा होला, यो साइडमा यस्तो होला भनेर हाम्रो मात्र कल्पना मात्रै भइरहेछ।
हामी अहिले चाहिँ कल्पना गरिरहेको छौँ।
त्यो चाहिँ हाम्रो नारायण ब्रोले भर्खर त्यो कुरा।
अब गुगलमा हेरेपछि अनि बल्ल अनि यो रहेछ भने थाहा पाउँछौँ।
नारायण कस्तो लागिरहेछ अहिले?
एकदम अलौकिक दृश्य हेर्न पाइयो यहाँ।
अलौकिक हो।
यो ट्रेकको लागि चाहिँ म एकदम हरि अङ्कलसित एकदम भरिभरि आभार व्यक्त गर्न चाहन्छु।
चारैतिर आभार
यस्तो दृश्य हेर्ने मौसम दिनुभयो।
पान गर्ने।
ल हरि सर के भन्नुहुन्छ अब यहाँनिर आइपुग्दाखेरि?
मेरो खास भनाइ चाहिँ के छ भन्नु होला भन्दाखेरि, यो मेरो खास भनाइ चाहिँ मेरो खासै छ होइन। म मेरो भनाइ चाहिँ मेरो भनाइ हो होइन। त्यसमा चाहिँ के छ भने हामी चाहिँ अहिले हामी छौँ होइन यहाँ, अब हामी यहीँ छौँ होइन, त्यही हो होइन।
हामी यही छ, के छ त नि भन्नु पर्ला
फाइनली हामी हाम्रो हाइएस्ट पिकमा आइपुग्यौँ।
मध्ये
अब आजको स्टेइङ पोइन्ट पुग्नलाई अलिकति बाँकी छ, तर हामी स्टिल इनर्जीको भरिपूर्ण छौँ अझै।
अलिकति भने कति हो? आज हरि सर, आज हामी बास बस्न जहाँ पुग्ने ठाउँ आउन अब कति 9 घन्टा अझै के 9 किलोमिटर हिँड्न बाँकी भन्ने सुन्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हामी तापाङ। यहाँलाई कस्तो लागिरहेछ?
म आफैदेखि आफैलाई दया लागिरहेको छ।
25 किलोमिटर चाहिँ जे होस् आज हामीले हिँड्यौँ, अझै 9 किलोमिटर चाहिँ हिँड्न बाँकी छ।
अहिलेसम्म र अझै 10 किलोमिटर हिँड्नुपर्ने छ र आजको 25 किलोमिटर हामी पुरा पनि गर्छौँ हामीले।
हस् नमस्कार। हामी
आऊ बाबु आऊ, जाऊ तिमी जाऊ, तिम्रो भारी गरौँ। हामी चाहिँ तपाङ आइपुग्यौँ है। अहिले हामी आज चाहिँ तपाङमै बस्छौँ र आज चाहिँ हाम्रो यात्राको तेस्रो तथा अन्तिम दिन। हामी यतिखेर तापाङमा छौँ। तापाङ चाहिँ चितवनको राप्ती नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्दछ। केही साथीहरू हिजो आज राति सुतेकै ठाउँमा तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज राति हामी सुतेको घर चाहिँ यो हो। सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँ चाहिँ माथि आउनको लागि। प्रवेशजी चाहिँ लौरो तयार गर्दै हुनुहुन्छ।
आजको लागि
हरि सर पनि आइपुग्नु भयो।
अब सबै कुरा तयार भयो होइन। उता हाम्रो सङ्घर्ष
हाम्रो नारायण पनि तलबाट नारायण कणेल आइरहनु भएको छ।
त्यहाँ भन्ज्याङबाट ल्याएर बेचेको त्यो चिसो र बेत भने अस्ति दुई कार्टुन बेत दुई कार्टुन चिसो लिएर आएको थियो।
कहाँ भन्छौँ भनेको
त्यही भन्ज्याङ त्यता चाहिँ पाउँछ सबै ठुलो ठुलै दोकान छ पाउँछ होला नि। त्यो त चिनी नि राख्छ, किनेर ल्याउँछ नि यता।
कसरी जाने भनेर दिदीलाई
गाडी गएर खोर्सा आउँछ भन्ने कहाँनिर
उतै तेरो घर छ, उता घर त्यो नि खोल्दा लाग्नु न त त्यो रोते रोते सक्दैन भन्छ। पहिरो गएको छ भने मान्छे टेक्ने बाटो छैन भनेको रहेछ। त्यो माक्रो बागमा पनि जङ्गल जङ्गल जानु जान्दैन सरहरूले।
हामी यहाँबाट हिँड्छौँ।
सर्लक्क
आजको हाम्रो यात्रा सुरु हुन्छ। अब आजको तेस्रो तथा अन्तिम दिनको यात्रा।
हामी
यहाँबाट चाहिँ हामी अलि अप्ठ्यारो बाटोमा आइपुगेका छौँ। बाटो चाहिँ यस्तो छ है।
पहिरो गएको यहाँ अहिले गाडी चाहिँ रोकेछ।
हरि सर लड्नुभयो अगाडि छिप्लेर। हामी चाहिँ अहिले भन्ज्याङमा आइपुगेका छौँ। लेकाली दाई भनेर लेखेको छ भन्ज्याङ। यहाँ हामी हरि सरले यहाँ तामाको अचार बनाउन लागिरहनु भएको छ।
पेल्नुहोस् पेल्नुहोस्
अर्ध कल्चो बनाउने हो कि? बनाउनु पर्छ सबै अर्ध कल्चो धेरै हुन्छ, आधी मात्रै हाल्नुहोस्, आधी मात्रै। म हाल्छु, लाग्दैन धेरै नलगाउने हो कि?
त्यो अमिलो मात्रै होला नि,
स्वाद चाहिँ जिब्रोमै छ कि खास बेसी खाना छ नि। कतिवटा ल्याएको? दुइटा। चाहिँ गाउँघरमा आजभोलि यो चाहिँ सिलौटा लोहोरोहरू हुनु छोड्यो, तयारी मसला ल्याउने खाने आधुनिक भएर। यो चाहिँ हामीले अहिले काठ मागेर काठको टुक्रामा काम चलाएका छौँ।
सिलौटो बनाएर त्यो
यो
कुया आलुमा के भिटामिन हुन्छ अङ्कल?
कुया आलुमा के हुन्छ भने त्यो अब फर्मेन्टेसन हुन्छ होइन, इन्टरभेन्सन भएर कुहिने हो। फर्मेन्टेसन भएपछि जे होस् त्यहाँ पहिला भएको भन्दा थप कुरा हुन्छ होइन।
भनेको पेटमा गएर सजिलै
बाबु
ल अहिले चाहिँ तयार भयो आलु, त्यसपछि चिउरा पनि छ। तामा चाहिँ स्पेसली यहाँ छेउमा छ, यो चाहिँ तामा यसरी बनाउनु भएको। तामा कस्तो छ नारायण?
E2
धेरै खाइयो।
फेरि हामी यात्रामा निस्क्यौँ खाजा खायो भने।
पहिला गुन्डा नि रहेछ।
के छ बरु
ठिक छ यार एकदम। अब चाहिँ खुसीको कुरा चाहिँ नारायण, अब हामी स्कुलमा जाँदैछौँ अनि हामीले मलेखुदेखि जुन चाहिँ एकदम असाध्यै कष्टकर ढङ्गले बोकेको हाम्रो टुथपेस्ट र ब्रस थियो नि, जुन हामीले ठाउँमा केही केही ठाउँमा बाँड्यौँ, तर विशेष गरी चाहिँ एउटा स्कुलमा हामी दिने भन्ने कुरो थियो, त्यो स्कुलतिर हामी जाँदैछौँ अहिले। त्यसो हुँदा त्यहाँ पुगेपछि चाहिँ स्पेसली तिम्रो र मेरो झोला चाहिँ धेरै खाली हुन्छ अनि हाम्रो झोला अलि हलुङ्गो पनि हुन्छ। हामीले बोकेका छौँ नि त टुथपेस्ट र ब्रस चाहिँ बढी चाहिँ तिम्रो र मैले। त्यस पढाइ भइरहेको कतिजना छ कतिजना छ भनौँ न?
36 जना छ।
36 जना त। तल ल झोलुङ्गे पुल तल हामी देखिरहेछौँ अनि तल खोला, हामीले झोलुङ्गे पुलबाट क्रस गरेर जान्छौँ पारिपट्टि।
हामी आहाम त
चाहिँ यो खोलाको छेउमा आइपुग्यौँ। अब यहाँ हामीलाई चाहिँ आमाले ढेँडो पकाइदिनुहुन्छ, कुरा भएको छ, आमाले ढेँडो पकाइदिनुहुन्छ हामीलाई। त्यतिन्जेल हामी नुहाउन जान्छौँ। पहिला यो अमिलो खाने कुरो भइरहेछ, त्यहाँ नुन खुर्सानी किनेर।
यो जम्मै त धेरै नुन चाहिँ हो, यो चाहिँ 3-4 वटा हाल्नुहोस् न।
हाम्रो प्रवेशजी चाहिँ यहीँबाट उहाँ जाँदै हुनुहुन्छ, उहाँको चाहिँ कामले गर्दा अलि हतार पनि हुनु भएर। ल ओके, ल है राम्रोसँग जानु ल। ल अब अरू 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 हामी साथीहरू चाहिँ यहाँ नुहाउने तयारी भइरहेको बेला भएको छ। अहिलेको यहाँ हो किनिएको चाहिँ है सिलौटामा झन्डै लडेको कि पुरै खुट्टा भएको छ मेरो यहाँनिर। हरि सर के भन्नुहुन्छ त अब यहाँ चाहिँ?
म अहिले केही भन्नेवाला छैन। म खाने नुहाउने अनि प्रकृतिमा रमाउने, तातो ढुङ्गामा सुत्ने, चिसो पानीमा डुब्ने, बस।
आइरहेको
अलिक छोटो गर्ने मेरो भाइ
उता हेर्न, उता हेर, ऊ हेर्ने टिटिट टिटिट सिँगानेको
ढेँडो नपाके हिन्जेल चाहिँ बस्ने काम भइरहेछ। ल त्यसरी
राख्नु लागि एउटा एक्स्ट्रा थाल पनि
सिस्नु बोक्नुहुन्छ?
नारायण ल खाऊ। हरि सरले ढेँडो खाएको खिच्नु पऱ्यो कि यसो
खिचिदिने भने म त फेरि
यतिकै तरकारी नहालेको कत्रो ठुलो गाछ हो।
त निली पो त नि।
मजाको उहाँलाई
के पो नलिने हो, सबै निलिन्छ होला।
हरि सर चाहिँ यहाँ ब्लाइन्ड तरिकाले हातमा लौरो लिएर हिँड्ने रहर उहाँको, यसरी हिँडिरहनु भएको छ। हरि सर खास यो किन हो यसो गर्न मन लाग्यो तपाईँलाई?
यो हाम्रा अङ्गहरू सबै अस्थायी हुन्। हाम्रो जिन्दगीमा यो हामीसँग भएका अङ्गहरू कुनै पनि बेला काम नलाग्ने हुन सक्छन् होइन।
हजुर।
त्यस्तो बेलामा कसरी जीवन चलाउन सकिन्छ भनेर अभ्यास गरेको है।
ए 5 बजे छ।
अब चाहिँ यतिखेर चाहिँ हामी यहाँ भण्डारा आइपुग्यौँ। हरि सर फोनमा बोल्दै हुनुहुन्छ। 7:30 बजेको छ। नारायण खोइ अनुहार यसो उज्यालो बनाउँछ यता र सुमन सर है,
अलिक बढी थाकिएछ।
अनि उसको पनि भनौँ न हाम्रो।
यता सङ्घर्ष सर, ए पुरै केही देखिँदो रहेछ। अनि यता चाहिँ म छु, नारायण खोइ देखाएको छ, यता चाहिँ म छु।